नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 20 गते बुधबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तपाईँको राशिमै रहेकाले मनमा नयाँ सोच र काममा अग्रसर हुने दिन रहेको छ। उत्साह पनि बढ्नेछ। बुधबार भगवान श्रीकृष्णको प्रिय दिन भएकाले धैर्यता र विवेकका साथमा अघि बढ्दा अपेक्षाभन्दा राम्रो उपलब्धि हात पार्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको सक्रियता प्रशंसनीय रहनेछ भने नयाँ जिम्मेवारी स्वीकार गर्ने अवसर पनि मिल्नेछ। व्यवसायमा ग्राहकसँगको सम्बन्ध बलियो बन्ने र पुरानो योजना कार्यान्वयन हुने सङ्केत रहेको छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। यद्यपि अनावश्यक खर्चमा नियन्त्रण गर्दा निकै राम्रो हुनेछ। परिवारमा खुसीको वातावरण कायम रहनेछ भने प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक थकानबाट जोगिन आरामलाई पनि विशेष ध्यान दिनुहोला। आज तपाईँका लागि आफ्नै पहलमा महत्त्वपूर्ण काम अघि बढाउने अवसर रहेको छ भने आवेगमा बोलेको शब्दले सम्बन्ध बिगार्न सक्ने सावधानी रहेको छ। आज तपाईँका लागि भाग्यबल 85% रहेको छ। शुभ अङ्क 1 रहेको छ। शुभ रङ रातो रहेको छ भने शुभ दिशा पूर्व रहेको छ। आज तपाईँले भगवान श्रीकृष्णलाई तुलसी पत्र अर्पण गरेर ओम क्लीं कृष्णाय नमः मन्त्र जप गर्दा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज मन केही संवेदनशील बन्न सक्नेछ। त्यसैले हरेक निर्णय शान्त भएर मात्रै गर्नुहोला। चन्द्रमाको प्रभावले खर्च र भविष्यको योजनातर्फ बढी ध्यान जानेछ। कार्यक्षेत्रमा अधुरो काम पुरा गर्ने अवसर मिल्नेछ भने व्यापारमा पुराना ग्राहकबाट लाभ प्राप्त हुनेछ। आर्थिक रूपमा आय र व्ययको सन्तुलन मिलाउन सके भविष्य सहज बन्नेछ। परिवारमा सामान्य मतभेद देखिए पनि धैर्यता राख्नु भएमा वातावरण फेरि सहज बन्नेछ। प्रेम सम्बन्धमा विश्वास कायम राख्न आवश्यक छ। विद्यार्थीका लागि पुनरावृत्ति र अभ्यास फलदायी रहनेछ। स्वास्थ्यतर्फ निद्रा र मानसिक विश्राममा ध्यान दिँदा निकै राम्रो हुनेछ। आजका लागि रोकिएको काम पुरा गर्ने अवसर रहेको छ भने अनावश्यक खर्च र हतारमा निर्णय नगर्नका लागि सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 73% रहेको छ। शुभ अङ्क 6 रहेको छ। शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। आज श्रीकृष्णको नाम स्मरण गरेर हरियो साग दान गर्दा निकै राम्रो हुने देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज बुधबार तपाईँका लागि विशेष अनुकूल दिन मानिन्छ। आफ्ना साथीभाइ, सामाजिक सम्बन्ध र नयाँ सम्पर्कबाट लाभ मिल्ने सम्भावना पनि रहेको छ। कार्यक्षेत्रमा तपाईँको विचारले राम्रो स्थान पाउनेछ। व्यवसायमा नयाँ अवसर खोज्नेहरूका लागि सकारात्मक रहेको छ। आर्थिक पक्षमा रोकिएको रकम प्राप्त हुने र आम्दानी बढ्ने सम्भावना पनि रहेको छ। परिवारमा खुसीको समाचार सुन्न पाइने योग रहेको छ। प्रेम सम्बन्धमा आपसी समझदारी अझ बलियो बन्नेछ। विद्यार्थीले अध्ययनमा राम्रो एकाग्रता कायम राख्न आवश्यक छ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा लापरवाही नगर्नुहोला। आज तपाईँका लागि नयाँ सम्बन्धलाई सफलतामा बदल्ने अवसर रहेको छ भने अरूको कुरा सुनेर निर्णय नगर्न सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 88% शुभ रहेको छ। शुभ अङ्कमा 5 रहेको छ। शुभ रङ हरियो, शुभ दिशा उत्तर रहेको छ। आज तपाईँले ओम बुम बुधाय नमः मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। मन्त्र जप गरेर कामको थालनी गर्दा झनै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा तपाईँको मेहनतको राम्रो परिणाम प्राप्त हुने सङ्केत रहेको छ। चन्द्रमाको प्रभावले जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक पुरा गर्ने क्षमता पनि बढ्दै जानेछ। जागिरमा प्रशंसा प्राप्त हुने सम्भावना रहेको छ। व्यवसायमा विस्तारको योजना पनि हुनेछ। आर्थिक पक्षमा स्थिरता आउनेछ र आवश्यक खर्च सहज रूपमा व्यवस्थापन हुनेछ। परिवारमा अभिभावकको साथ र सल्लाह निकै उपयोगी हुनेछ। दाम्पत्य जीवनमा विश्वास बढ्नेछ भने विद्यार्थीले लक्ष्य अनुसार प्रगति गर्ने सम्भावना रहनेछ। स्वास्थ्य सामान्य रहने, तर पेट सम्बन्धी समस्या भए खानपानमा ध्यान दिँदा निकै राम्रो हुनेछ। आज तपाईँका लागि मेहनतको उचित प्रतिफल प्राप्त हुने अवसर रहेको छ भने आज भावनामा बगेर कुनै पनि निर्णय नगर्न सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 81% रहेको छ भने शुभ अङ्कमा 2, शुभ रङमा क्रिम र शुभ दिशा उत्तर र पूर्व रहनेछ। आज भगवान श्रीकृष्णलाई पहेँलो फुल अर्पण गरी गीता पाठ गर्दा निकै राम्रो हुनेछ। तपाईँको मनोकामना पूर्ण हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको अनुकूल प्रभावले भाग्यले तपाईँको साथ दिने सङ्केत देखिएको छ। लामो समयदेखि सोचिरहेको काम अघि बढाउन दिन उपयुक्त रहेको छ। जागिरमा नयाँ जिम्मेवारी आउन सक्छ भने व्यवसाय विस्तारका सम्भावना देखिएको छ। धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्न सक्छ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ र रोकिएको कामबाट लाभ प्राप्त हुने ग्रहयोग रहेको छ। परिवारमा खुसीको वातावरण कायम रहनेछ भने प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ।
स्वास्थ्य सामान्य रहनेछ, तर यात्राका क्रममा सावधानी अपनाउनु उचित हुनेछ। खानपानमा ध्यान दिनुहोला। तपाईँका लागि नयाँ अवसरलाई सही समयमा उपयोग गर्ने अवसर रहेको छ भने अत्यधिक आत्मविश्वास गल्ती हुन सक्ने सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 86% रहेको छ। शुभ अङ्क 3, शुभ रङ सुनौलो र शुभ दिशा पूर्व रहेको छ। आज तपाईँले भगवान श्रीकृष्णको पूजा गरी पहेँलो फल अर्पण गर्दा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज परिस्थितिलाई धैर्यपूर्वक मूल्याङ्कन गरेर अघि बढ्नुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढे पनि तपाईँको अनुभवले चुनौतीलाई सहज बनाउनेछ। मेष राशिको चन्द्रमाको प्रभावले व्यापारमा हिसाब किताब मिलाउन र पुराना योजना सुधार गर्न उपयुक्त समय रहेको छ। आर्थिक निर्णय गर्दा हतारमा नगर्नुहोला। परिवारमा सहयोगको वातावरण कायम रहनेछ र प्रेम सम्बन्धमा स्पष्ट संवादले विश्वास बढाउनेछ। विद्यार्थीले नियमित अभ्यासलाई निरन्तरता दिएमा निकै राम्रो हुनेछ। स्वास्थ्यतर्फ पाचन प्रणाली र खानपानमा ध्यान दिन आवश्यक छ। आज तपाईँका लागि अधुरा योजना व्यवस्थित गर्ने अवसर रहेको छ भने जोखिमपूर्ण लगानी नगर्न सावधानी रहेको छ। तपाईँको भाग्यबल 78% रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा दक्षिण रहेको छ। आज तपाईँले हरियो वस्तु दान गरी ओम बुम बुधाय नमः मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। तपाईँले सुरु गरेको काम सजिलै सम्पन्न हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज साझेदारी र सम्बन्धका विषयमा सकारात्मक परिवर्तन आउने सङ्केत देखिएको छ। कार्यक्षेत्रमा सहकर्मीको सहयोगले महत्त्वपूर्ण काम समयमै पुरा हुनेछ। व्यापारमा नयाँ सम्झौता अथवा ग्राहकसँग लाभदायक छलफल हुन सक्ने देखिन्छ। आर्थिक अवस्था क्रमशः सुधार हुँदै जानेछ। परिवारमा आपसी समझदारी बढ्नेछ र दाम्पत्य जीवनमा मधुरता बढेर जानेछ। विद्यार्थीले समूह अध्ययनबाट राम्रो लाभ प्राप्त गर्न सक्छन्। स्वास्थ्य सामान्य रहनेछ, तर पर्याप्त आराम गर्न नबिर्सनुहोला। आज तपाईँका लागि सहकार्यबाट सफलता प्राप्त गर्ने अवसर रहेको छ भने आज सानो विषयलाई ठुलो विवाद नबनाउन सावधानी रहेको छ। तपाईँको भाग्यबल 82% रहेको छ। शुभ अङ्क 6, शुभ रङ गुलाबी र शुभ दिशा पश्चिम रहनेछ। आज तपाईँले भगवान श्रीकृष्णलाई तुलसी अर्पण गरेर श्रीकृष्णको नाम अर्पण गर्दा निकै राम्रो हुनेछ। तपाईँको मन शान्त हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज मेहनत र अनुशासनले राम्रो परिणाम दिलाउने दिन रहेको छ। रोकिएका कामले गति लिनेछन्। प्रतिस्पर्धात्मक वातावरणमा तपाईँको क्षमता प्रमाणित हुनेछ। जागिरमा जिम्मेवारी बढे पनि त्यसबाट भने मन खुसी हुने गरी लाभ मिल्नेछ। व्यवसायमा पुराना ग्राहकसँगको सम्बन्ध अझै मजबुत बन्नेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। अनावश्यक खर्च भने घटाउनुहोला। परिवारमा सहयोग र विश्वासको वातावरण कायम राख्न तपाईँले ध्यान दिनुहोला। विद्यार्थीका लागि निरन्तर अभ्यास सफलताको आधार बन्नेछ। स्वास्थ्य सामान्य रहे पनि थकान बढ्ने भएकाले विश्राममा ध्यान दिनुहोला। आज तपाईँका लागि अधुरा काम पुरा गर्ने अवसर रहेको छ। रिसमा आएर कठोर शब्द प्रयोग नगर्न सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 80% रहेको छ। शुभ अङ्क 9, शुभ रङ मरुन, शुभ दिशा उत्तर रहनेछ। आज श्रीकृष्णको आराधना गरी गाईलाई हरियो घाँस खुवाउन सकेमा निकै राम्रो हुनेछ। तपाईँको काम सफलतापूर्वक सम्पन्न हुनेछ। अब नवौँ राशि धनु राशि। धनु राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले सृजनात्मक सोच र सकारात्मक ऊर्जा बढ्नेछ। लामो समयदेखि रोकिएका योजना अघि बढाउन अनुकूल समय रहेको छ। कार्यक्षेत्रमा तपाईँको अनुभवले राम्रो परिणाम दिलाउनेछ भने व्यवसायमा नयाँ अवसर देखा पर्नेछ। आर्थिक पक्ष क्रमशः सुदृढ बन्दै जाने देखिएको छ। परिवारमा रमाइलो वातावरण कायम रहनेछ। सन्तानबाट पनि खुसीको समाचार पाउने सम्भावना रहन्छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। विद्यार्थीले अध्ययनमा राम्रो प्रगति गर्ने ग्रह गोचर रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर अनियमित खानपानबाट बच्नुहोला। आज तपाईँका लागि आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर रहेको छ भने आवश्यकताभन्दा बढी आत्मविश्वास नराख्न सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 83% रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो र शुभ दिशा आज पूर्व रहनेछ। आज भगवान श्रीकृष्णलाई पहेँलो फुल अर्पण गरी ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। तपाईँको मनले चिताएको काम पूर्ण हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज घर परिवार र कार्यक्षेत्रबीच सन्तुलन कायम राख्नुपर्ने दिन रहेको छ। केही महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आउन सक्नेछ। त्यसैले हतार नगरी सोच विचार गरेर अघि बढ्दा निकै राम्रो हुनेछ। जागिरमा मेहनतको मूल्याङ्कन हुने सङ्केत पनि रहेको छ। व्यवसायमा पुरानो लगानीबाट लाभ मिल्ने ग्रहयोग रहेको छ। आर्थिक पक्ष सामान्य रहनेछ, तर खर्च नियन्त्रणमा राख्न सक्नुभएमा भविष्यका योजना सहज बन्नेछ। परिवारमा अभिभावकको साथ र सल्लाह निकै उपयोगी हुनेछ। विद्यार्थीले नियमित अभ्यासलाई निरन्तरता दिँदा निकै राम्रो हुनेछ। स्वास्थ्यमा जोर्नी अथवा कम्मरको समस्या देखिन सक्छ। एकपटक स्वास्थ्य जाँच गराउँदा राम्रो हुनेछ। आज तपाईँका लागि अनुभवलाई सफलतामा बदल्ने अवसर रहेको छ।
सकारात्मक सोचलाई मनमा स्थान दिनुपर्ने अवस्था रहनेछ। आज तपाईँको भाग्यबल 76% रहेको छ। शुभ अङ्क 9, शुभ रङ निलो, शुभ दिशा दक्षिण रहनेछ। आज श्रीकृष्ण भगवानको नाम स्मरण गरेर वृद्ध व्यक्तिको सम्मान गर्दा निकै राम्रो हुनेछ। तपाईँको काम सहज रूपमा अघि बढ्नेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज नयाँ जानकारी, भेटघाट र छोटो यात्राबाट लाभ मिल्ने सम्भावना रहनेछ। कार्यक्षेत्रमा तपाईँको सुझावलाई सकारात्मक रूपमा लिइनेछ भने व्यापारमा नयाँ ग्राहक र सहकार्यको अवसर प्राप्त हुन सक्ने देखिएको छ। आर्थिक पक्षमा सामान्य सुधार आउनेछ। परिवारमा आपसी समझदारी बढ्नेछ। दाजुभाइसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। प्रेम सम्बन्धमा मनका कुरा खुलेर व्यक्त गर्ने अवसर पनि रहेको छ। विद्यार्थीका लागि लेखन, सञ्चार र प्राविधिक विषयमा सफलता मिल्ने ग्रहयोग रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर पर्याप्त पानी पिउनु र आराम गर्नु आवश्यक रहेको छ। आज तपाईलाई नयाँ सम्पर्कबाट लाभ मिल्ने सम्भावना रहनेछ। अपुष्ट कुरामा विश्वास नगर्न सावधानी रहेको छ। आज भाग्यबल 81% रहेको छ। शुभ अङ्क 4, शुभ रङ आकाशे, शुभ दिशा पश्चिम रहनेछ। आज तुलसीमा जल चढाएर भगवान श्रीकृष्णको स्मरण गर्दा निकै राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज आर्थिक विषयमा सकारात्मक सङ्केत रहेका छन्। रोकिएको रकम प्राप्त हुने अथवा आम्दानी बढाउने नयाँ उपाय फेला पर्न सक्छ। कार्यक्षेत्रमा धैर्यपूर्वक काम गर्न सक्नुभएमा राम्रो उपलब्धि प्राप्त हुनेछ। व्यवसायमा पुराना ग्राहकहरूको सँगको सम्बन्धले लाभ दिलाउने सम्भावना रहनेछ। परिवारमा खुसीको वातावरण कायम रहनेछ भने प्रेम सम्बन्धमा विश्वास अझ गहिरो बन्नेछ। विद्यार्थीका लागि अध्ययनमा नयाँ उत्साह आउनेछ। स्वास्थ्य सामान्य रहे पनि खानपानमा लापरवाही नगर्नुहोला। आज तपाईँका लागि आर्थिक पक्षलाई मजबुत बनाउने अवसर रहेको छ भने भावनामा आएर खर्च नगर्न सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 84% रहेको छ। आज शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर र पूर्व रहेको छ। आज भगवान श्रीकृष्णलाई चन्दन अर्पण गरेर ओम क्लीं कृष्णाय नमः मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। तपाईँको यात्रा पनि सफलतापूर्वक सम्पन्न हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा मेष राशिमा रहनेछन्। त्यसैले पूर्व बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर, दक्षिण र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। त्यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 7:04 देखि 8:46 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:46 देखि 10:28 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि 12:10 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 रोग बेला रहनेछ। दिनमा 1:52 देखि 3:34 उद्योग बेला रहनेछ। दिनमा 3:34 देखि 5:16 चर बेला रहनेछ भने दिनमा 5:16 देखि 6:57 समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 अमृत बेला रहनेछ। साँझमा 8:16 देखि 9:34 काल बेला रहनेछ। राति 9:34 देखि 10:52 शुभ बेला रहनेछ। राति 10:52 देखि 12:10 रोग बेला रहनेछ। राति 12:10 देखि 1:28 उद्योग बेला रहनेछ। राति 1:28 देखि 2:46 चर बेला रहनेछ। राति 2:46 देखि 4:04 लाभ बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।